डाँडामा तिमी
पछाडि फेरि तिमी उहाँ जाऊ र म यहाँ बाल्ने।
बाहिर बस। गुफामा छिर्दै अर्जुन। ए आमा हो,
जय भोलेनाथ।
उल्टै आउनुपर्ने भयो होइन। यो चाहिँ हाम्रो गाउँको पछाडिबाट भ्यू छ। अब अगाडि जाँदै हौँ। यहाँ चाहिँ मौरीहरू रहेछ एकदम तरिकाको। आहा, प्याला चाकमा के बोक्दै हिँडेर।
अरू के खाने केही पनि छैन।
यता दुई ठाउँमा काठमा, यता नि अझ एउटा तेरै छोरो जस्तो हो नि।
जुस जुस
कति क्युट हो कि चुनुमुनु चुनुमुनु चुनुमुनु, कति राम्रो हो क्या तिमी, कति राम्रो हौ।
ए
अन्त डराउँछ नि, डराउँदैन। ए हान, ए रिस पनि रहेछ बाबु चाहिँ
यो बाटोमा पानी पाएँ मैले, तिर्खा मेटाएँ भेटाएँ भेटाएँ।
हिँड्दैन समात्न।
सो गाइस, अब त अहिले पानी खाँदैछु म।
गाउँमा काम गरेको भन्ने चिज त हो नि होइन।
भिडियो
गाउँमा चाहिँ नेट नपाएपछि हालत कस्तो हुन्छ भन्दाखेरि एकान्तमा आएर टक्क एक्लै बसेर बनाउनु खतरनाक भयो है गाउँ त।
म त नि यार आउँदा धुलो
जय शम्भु। रोजाउ माइक लिएकै छौ।
दामेर यतिकै
नाइट क्याम्प गएको जस्तै भयो नि।
नाइट क्याम्प त
सो हेलो एन्ड नमस्ते, welcome back to my channel. आज भ्लगमा तपाईँलाई स्वागत छ भन्दै आज भ्लग के हुन्छ पर्वतदेखि हामी छौँ चाहिँ पर्वतमा, अनि हामी चाहिँ छौँ आज चार घरनिर होइन। यो गाउँ हो, टक्क लाएर एकान्त शान्तमा छौँ हामी चाहिँ। यो घर कोही नि बस्थेन, हामी यहाँ बस्थेको रातो रात अप्लारेको। हामी चाहिँ जाँदैछौँ दोकानमा अगरबत्ती किन्न, किनभने अब हाम्रो सर चाहिँ अगाडि हिँड्नु निल्छ, उहाँको कुलथान जाने रे। यहाँदेखि गाउँको भ्यू चाहिँ यस्तो बवाल छ। कहाँ जाऊँ कहाँ जाऊँ, यो डाँडा चढौँ यता चढौँ भयो हेर्दै नि होइन, एकदम बवाल फिल भइरह। भर्खर हामी चाहिँ चिया खाएर हिँड्यौँ। अब त्यहाँ धेरै बोलचाल कुरा थिएन, खासै चिन्थेन, उसले साथीले चाहिँ चिन्या हो, मैले त चिन्दैन चिन्न, तर चिया चाहिँ खानु पाइयो।
तर यहाँको जिपलाई हाल्नु पर्ने उयो छ भन।
उके बाटो आयो त्यही त रहेछ, उयो बाटोमा आइयो। हामी चाहिँ अब हिँडेको हरियो घर। भाइ छुटेकै आ बाबु, तिमीलाई बोलाउनु जाऊ।
कता हो नि ओह्रालो होइन क्या, उकालो जाने हो। उहाँ हेर त, उहाँ
कुरा गर्न नि यता बल्ल देखेँ यिनले, कहाँ देखेँ जस्तो लाग्यो, मैले देखेँ जस्तो लाग्यो। अब जाऊँ हामी, यो बुढो मुख हुन्छ पछि हामीले हेर्नु नि। फेरि लोट्यो
ओह्रालो लाग्ला चाहिँ भाइ।
भाइ, यो स्टोरेज फुल हुने आज दिनभरिमा। अब एउटाकोमा नेट मागेर भए नि अपलोड गरिहाल्नुपर्छ, सेभ पुरा उ गरेर भ्याउनुपर्छ। चार त गुलीकाटै हुन्छ, भ्याइन्छ। फेरि फेरि फर्क्यो। ओए फेरि बाबु बाटो खतरा नि यहाँ। टक्क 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 टक्क। यो चाहिँ हाम्रो तरुल भन्ने चिज, अब गाउँतिर चाहिँ किनेर खानुपर्छ, सहरतिर हाम्रो साइडतिर। यहाँ चाहिँ अब फालाफाल बाटा छोडेन कसरी उठाउँदैन। अनि हामी चाहिँ तल भएर हिँडेको अहिले चाहिँ, यहाँ जहाँ हामी राति रुकेको थियौँ, ठिकै
के घर कस्तो नाममा बस्छ?
हामी चाहिँ यही घर बस्या हो नि त।
हामी यो घर बसेको, हामी यो घरमा बसेको एक रात र यो भान्साकोठी हो।
जा लिएर पर्सर्स। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब यो घर भयो, माथि हामी बस्या, यताको रुम चाहिँ हामी बसेको थियौँ। अनि रात परेर अँध्यारो हुँदाखेरि चाहिँ मुत्न पऱ्यो भने यहाँदेखि गएर त्यो खर लागेको यति देख्यो नि त्यहाँ, त्यहाँ चाहिँ मुत्न आउँदा यस्तो झाङ्सी जानुपर्छ। अब यसो हगेर हात साथ धुनु पऱ्यो भने फेरि यता यता घुमेर फेरि यो डाँडा, यो भान्सा देखाउनु।
अनि यो टोयलेट, यो किचन हो। यो भात त्यो नुहाएको मैले।
यहाँ चाहिँ हामी धारा जानुपर्छ, एकदम बवाल छ।
ऊ त्यो कुँडो हो,
हाम्रो घर चाहिँ यहाँदेखि देखिने भनेको हाम्रो घर पनि देखिन्छ, देखिन्न यति
तुलसी मठ हो यो।
तर तल देखियो क्या। यो गाउँ भयो, अलि रुखले छेक्यो यहाँ चाहिँ।
बेल्ट ल्याऊ मलाई, ओइ जा बेल्ट ल्याइदिन, बेल्ट ल्याइदिन जा,
ऊ यहाँनिर चाहिँ यो प्यालो प्यालो चाहिँ हाम्रो पढेको स्कुल हो। पढ्न त पढ्दैन, तर हाम्रो गाउँ चाहिँ त्यहाँनिर छ।
बेल्ट लिएर, बेल्ट लिएर जाने घर निकाल्दै जाने।
यो पेन्टमा लेखा जाने यार, मलाई दिन्छ बेल पर्दैन कि, ठिकै छ बेल।
कस्तो बेल्ट लाउँछ सर यहाँ झरे झरे बेल्ट लाउने अरे।
हल्ला गरिरह यसले, हेर्न।
दुइटै मोटे मोटे छन्, म चाहिँ एकजना सुकेन, दुब्ले परेँ, त्यही भएर अलिक राम्रो भएन, मजा आएन।
हामीलाई मोटे दिएछस्
तिमीहरू सामने र तिमीहरूको अगाडि म उभिएँ भने त कतिहरू कति देखिन्छ।
तँ सुके भएको त हामी मोटे भएको होइन, हामी मोटे भएको होइन, त सुके भएको।
ए अनि त सुक्यो।
हामी मोटे अरे, हामी त खाइरहेको अनि हामी खाइरहेको नि।
अब म अर्को फेर विदेश गएर आयो नि मोटाउँछु नि त। ल चाबी ला, अब जान्छौँ, धेरै लामो भिडियो बनाउनु नि हुन्न। चलो अब हामी जाने कहाँ हो कहाँ छैन, जाऊँ पहिला के अरे फेरि बनाउँला। पैसा पनि हे बाटो एकदम दामी छ यहाँको चाहिँ, सर होइन एक आउने केही दियो भन्ने छैन अर्जुनलाई।
आउने चाहन्छ
ऊ टेकेर आउँछ नि, लट्ठी टेकेर भन्छ।
आउने जिप लाइन लगाउने आउने आउँदाखेरि त
चल न भाइ क्या कर रहा है, बिचराले ट्र्याक लगा अलि नधो भन्दा धोयो, अनि आज चाहिँ अब पड्ला तल तलै ताल्का होइन के होइन, हामीले भन्यो अब यसलाई नधो नधो, हामी चाहिँ अब बाटोमै छौँ।
लिएर आएको होइन। चापी लाउनु पठाएको त आफै गरेर ल्याउनु पनि सक्थ्यो के अरे, यसलाई चापी लाउनु पठाएको यहाँ आफै गरेर ल्याउनु सक्थेन, लिएर आएको
सक्थ्यो मोबाइल ल्यायो कि नै, हामी मोबाइल बोल्ने माथि जाला नि यति माथि। बाटो चाहिँ एकदम गाउँको बाटो चाहिँ एकदम लभली सुमेश्वरी छ।
मोबाइल नल्याइदियो काम
हामी चाहिँ अब शिवपुरी पहिला उसको नागथान जाने अन्त हिँड्ने अब हामी खास भन्ने नागथानतिर हिँड्यौँ।
काम हिजो काम
पानीको पाइप हो यो, कुलो बगाउनु लागि छ, त्यो त पानी त हुन्छ,
हिँड्छ यो बाजा बजाउँदै झर्ने योबाट
कुलो हो क्या यो।
बाजा पनि
बाजा बजार झर्छ यार।
यो चाहिँ 20 मिनटको भ्लग हुन्छ क्या, जहाँ ठाउँ त्यो परे पर्छ, 1 घन्टाको बनाएर राखिदिन्छु मेरो यसलाई। मा कसम रातभरि चाल लाएर उ गरेर 1 घन्टाको बनाएर अपलोड पनि गर्छु नि। एउटा नेट कसै गरेर त नेट त होला, 3G भए पनि चल्यो नि चलो कि, हामीलाई धेरै चाहिएन। पहिरो गएको यहाँ त।
यो माथिको
म चाहिँ भ्लग स्टार्टिङ अलिक राम्रो भएको रहन्छ, फेरि बनाऊँ भन्ने सोचमा छु। बाटो भुल्यौ क्या तिमीहरूले? त्यो चाहिँ अब के छ थाहा छैन, एकदम सबै दुब्लो दुब्लो भने के अरे बाटो चाहिँ एकदम सिँढी दामी लाग्यो मलाई।
कहिले बनेको बाटो हो नि यो त, कहिले बनाएको बाटो? ड्राइभरले बनाएको,
यस
गाउँले बनाएको,
हुन त भ्लग इन्जोय भएको छैन होला, तर मलाई मतलब छैन, किनभने हुन त यो भ्लग मेरो लागि हो।
समितिले बनाएको, बजेट परेको थियो।
यो जङ्गलमा कहाँ यो
कहाँ यो नहुने बेला
फुलको पूजा यति हरि पनि भेट्ने भन्छ।
बाँदरै पुलमा आइन, पुलमा पहिला
वा सो हामी चाहिँ अब यसरी सिरबारी भन्ने ठाउँमा आयो। हामी चाहिँ खेत गरेको ठाउँ सानैमा, अनि हाम्रो खेत चाहिँ यताउता थाहा छैन कतानिर छ, तर खोलो चाहिँ हामी पौडी खेल्ने खेलो।
हामी पौडीको कहाँ गयो केटा?
सो this is the सुक्यो होइन, हाम्रो जाने ठाउँमा चाहिँ यस्तो होइन, यतै हो क्या यार, हामी ठाउँै चिने छैन फेरि हाम्रो खेत।
हो मैले अलिअलि अलिअलि तल मैले फालेको बारीबाट कहाँ अरे उता हो तलतिर हाम्रो त तलतिर हाम्रो हामी चिन्ने भिरालो छ क्या, भिरालो औसले रोक्छ।
यहाँनिर पुल पनि पुरै सुकिसक्यो खोलो, केटाहरू चाहिँ पुगिसके। म चाहिँ अब यहाँ
चियाको राजर चियाको घडी हिजो फुटेछ मैले थाहा पाएको होइन,
यो फोटो खिचाइ कार्यक्रम चलिरहेको छ। हामी चाहिँ अब यहाँ फोटो
अरूले भनेअनुसार
खिच्ने। म परिनँ नि तिमीहरूकोमा यार, राम्रो खिच्दै मैले आइरह म छु भन्ने थाहा छैन।
त्यहाँ त्यो के अरे उ गर्न त
चलो हामी इधर फोटो खिचिरह्यो। अलिक भएन कि क्यामेरा अर्जुन अलि अर्को मान्छे एकदम म उभिन्छु सँग।
यहाँले चाल हेर्छ क्या मलाई आउनु
अनि आइफोन चलाउन आउँछ।
भाइदिया
डाँडाको पारी दाउरा सारी सरी
ओए
ए बारी हातै पुग्दैन है अरूको साला।
सरी आँखा लाइट पऱ्यो नि त,
म यहाँ पछाडि आइज, म बसेको छु।
हाट मान्छे त उडाउनु छ क्या त।
पागल हो नि त अनि।
केटा
मर्द त हो के,
बलियो त बलियो।
गाउँमा काम गरेको भन्ने चिज त हो नि होइन।
भिडियोमा फोटो खिच्दैन एउटा स्टडीमा हाल्छ नि
फोटो नखिच्ने मेहनत करता है। शिवगौरीको यात्रामै छ अहिलेसम्म, अझै पुग्यो होइन। एउटा खानेकुरा चाहिँ मैले भिडियो बनाएको क्या,
यो के हो यो? सो गाइस यो के हो भन त?
यो कसैले जान्नुभएको छ भने कमेन्ट गर्नु पऱ्यो। यस्तो
नछो के सब कुरा छुने होइन, चिलाउने पर्ला अनि फेरि चिलाइ गर्ला।
यो तर्किहाल्छु म।
ए अँ यार चिराउने हो क्या हो होइन र,
चिराउनु त अर्को हुन्छ क्या, अलिक सालको जस्तो, सालको जस्तै हुन्छ क्या।
अलि चिल्लो हुन्छ। ल होइन चिलाउने।
तर राम्रो हो कि के हो के हो। गाउँमा चाहिँ नेट नपाएपछि हालत कस्तो हुन्छ भन्दाखेरि एकान्तमा आएर टक्क एक्लै बसेर फोनमा बोलिरहन्, यताउता पुरै कतै नेटवर्क टिप्दैन खासै खासै यहाँ पनि टिपे छैन नि त। अनि यहाँ चाहिँ हाम्रो एउटा को म्याम हो, बोयफ्रेन्डसँग बोल्न हो कि कसँग बोल्न हो एक्लै, गाउँ भने यता माथि रहेछ, आएर बोलचाल भइरह।
फोनमा बोल्न दुःख छ। अनि केटा भाइ के भयो तिमीलाई? मान्छेहरू चाहिँ छिर कहाँ कराएको देखिएन, कराएन मात्र। यता डेटिङ भन्ने ठाउँ त्यहाँ भइरहेको रातो रातो देखिने ठाउँमा अनि रमाइलै छ। अगाडिपट्टिको डाँडो देख्न सकिन्छ।
कसमा उड्ने हान्ने त मैले
ल अब चाहिँ सिधै उहीँ पुगेर भिडियो बनाउनु पर्ला।
कस्तो थाहा छैन। म त घाँटी हेरेर बाटाभरि हेरेर बाटा।
रुक्न रुक, बोल्न देन, बोल्न देन एकछिन। ए झ्याङमा यहाँ देखिएन होला, तर यता झ्याङमा आन्टीहरू चाहिँ बाँदर धपाउनु आउनुभएको। हामी यता के काले यो भन्दै हिँड्ने जिस्क्याएको भनेको कुकुर ए बाँदरलाई चाहिँ धपाएर रहेछन् मान्छेहरूले।
यो पर्वतमा बाँदरले टाउको खाएको छ भन्नु।
देखियो अरे यहाँ देखिन्न होला।
बाँदर हेर्नु, खोला डाँडा हेर्नु, नाला हेर्नु के।
ऊ आन्टीको पछाडि पछाडि उहाँ खेतबाटातिर सायद यसमा देखिएन होला, हाम्रो आँखाले चाहिँ देखिरहेको छ।
बाँदर भनेपछि रङ्गै रङ्गै हेरेर देखेर बाँदर कि।
हामीले यता जिस्केको हामीलाई ऊ भन्यो भन्ने भएको थियो, लास्टमा होइन यहाँ चाहिँ ऊ धपाएको रहेछ कि बाँदरलाई।
होइन बाटो त सजिलो जस्तो लाग्यो बाटो।
ए रामा फुलै फुलको बासना छरी हो।
यता खाल त्यहाँ फेरि उकालो
स्टोरेज फुल हुन्छ आज चाहिँ, जसरी मैले एडिट गरेर अपलोड गर्न पर्ने छ यसलाई कता गरौँ भन्ने भयो।
गुफा गुफा ए त्यो हो पहेरो
एकदम बवाल छ।
खाऊ त।
के गर्ने खाम अब तिर्खा लाग्थ्यो, पानी खान लागेको यस्ता खाइयो भन्ने
मूल बाटोमा पानी पाएँ मैले, तिर्खा मेटाएँ भेटाएँ भेटाएँ।
मिल्दैन। समात्न
सो गाइस हाम्रो दाइले पानी खाँदैछ, हाम्रो दाइले पानी खाँदैछ।
पानी खाएको भिडियो गर्ने अरे बच्चाले।
ल हाम्रो केटाहरू यहाँ छन् सबै, हेर न पानी तन्काउनु खोज्दैन।
खाम यार,
डाँडा काँडा हेर्नुहोस्, यस्तो रमाइलो छ कि खतरै रमाइलो छ।
यहाँ कपाल थियो पहिला।
ल
अब गाबाको पात स्टाइल तरिकाले भन्दैन,
मोबाइल छाप्दैन भने ढङ्ग नबस् त।
यस्तो रहेछ क्या।
कस्तो छ नि यहाँको पानी हजुर?
पानी सर
पानी कस्तो छ दाइ? भाइ धेरै भयो फोटो।
चिसो तिर्खा लागेर मजा।
अब यहाँ हेर्नुहोस्, यो पुरै हामी यो त पैकोट जाने डाँडा हो, ऊ त डाँडा सरल यता यो हो, अनि यतापट्टि यो अर्को डाँडो हो, यतापट्टि घरहरू छन्, घरहरूमा गसी पानीहरू यहाँ कसरी खान्छस्?
अर्जुनजी
हसी
भोक लागेर हामी लगाएपछि यस्तो घाँस खाँदै कोही कोही केटाहरू यहाँ छन् बोल्ने आँट्दै हामीलाई। म चाहिँ उतानिर खेतमा गर्ने थिएँ। ल चबा यहाँ अलिक फुल फुली रहेछ क्या, फेरि अलिअलि अमिलो अमिलो हुन्छ, रस आउँछ, खाऊँ न पानीमा।
पानी कसरी हो त? कसरी खान्छ?
चबाएकै गुम गुम
कम छ है। एउटा खाने कि गेडा
गेडा पलाइदिएको कि त्यही भएर
गेडा
तेलुको बारू टिकटक बनाउनु देख्यो। यहाँ यस्तो खाँदै हिँड्छ हामी चाहिँ अगाडिपट्टि एउटा खै क्यामेरा यस्तै हो झ्याउ यार।
त्यति
अझै हामी हिँडेको लगभग कति भयो, 10 कति घन्टा, 1 घन्टा 1.5 घन्टा हुनु लाग्यो होला, पुग्यो होइन, 10 10:30 भइसक्यो। यहाँ चाहिँ केटाहरू अगाडि त अलि अप्ठ्यारै हुँदो रहेछ क्या है। त्यति त भिरमा आइयो हामी, यत्र दुःख गरेर आइयो पाइन्छ झन्। 1 घन्टा भयो हिँडेको, भन्नु नि गाली गर्नु भएन भगवान् ठाउँमा आएछु, बल्ल गेट देखियो। हामी हो कहाँ हो कहाँको डेढ आएको।
गाउँ
सरले पानी खाँदैछन्, बहुत थाकियो। हो यो फुल पनि ए यहाँ त पूजा गरे क्या यता ऊ चाहिँ हो, यो फुल पनि खान हुन्छ, यो देखिएको
कस्तो खुट्टा अट्यारो मुटु होइन, खुट्टा राम्रो पानी परिहाल्यो खुट्टामा।
पानी के भिडियो गर्ने खै। वाउ। सो फाइनल्ली हामी चाहिँ यहाँ शिवपुरी भन्ने ठाउँमा 1 घन्टापछि हिँडेर आइयो। 3जना लठ्याब्राहरू भएर यो हाम्रो गेट बाहिर चाहिँ यस्तो खाले। अब यहाँदेखि सिँढीबाट टक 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 गर्दै माथि चढेर पल्लो चाहिँ हामी पुगिन्छ अरे। त्यहाँ चाहिँ मूर्ति निक्लिएको आफै भन्थे।
नेपाली सामाजिक सङ्गठनद्वारा निर्मित प्रवेशद्वार स्वागतम।
यो चाहिँ शिवपुरीको ऊ भयो, अलिकति ब्लर भइरह होला। हुन त चार्ज पनि सकिन लाग्छ, म त दिनभरिको भ्लग बनाउनु 10 बज्दा भ्याइयो चार्ज। के हो गर्ने, धेरै खासै बन्दैन होला, माथि चाहिँ दिँदैनन् भन्थे। ल अर्जुन चढ्दै सिँढी झ्याप झ्याप। यहाँ रुखसुख पल्टेको डाँडो, पानी चाहिँ यस्तो चिसो सफा छ कि पानी, गाउँको पानी, केही जात फोहोर भन्ने छैन।
गाउँमा यो सिक्किम बसेर सबै मान्छे बसेको
सकेन, फाँक भइयो। आउला भनौँ आउला भनौँ आउला भनौँ, अझै यता नि सिँढी छ, यता आइयो। हामी चाहिँ के हो यस्तो आजको।
चामल किने भन्नु हुन्छ त यस्तो बसी खुट्टै टाइट घरमा
ए रामा हो, उहाँबाट आएको यत्रो कति यस्तो ठाउँमा। ए बल्ल राम्रो ओरिजिनल गेट देखियो अगाडि हेर्दा। बोल्ने हालतमै छैनन् अहिले। अब त्यहाँ ऊ बस्ने ठाउँ यहीँ चाहिँ कि हामी चाहिँ गुफाभित्र जाँदैछौँ। यहाँ चाहिँ भिडियो बनाउनु आवश्यक बोकेर गर्ने लाइट बाल्ने भन्ने तरिकाले। यहाँ चाहिँ मूर्तिहरू देखिएको हुन्छ। ए भगवान्, भगवान्हरूको पुरै गुफाभित्र हामी चाहिँ। ए भगवान्, कसरी बनायो यस्ता देवता, केही देखिएन होला यहाँ हामी गुफाभित्र।
फेरि यतापट्टि फर्किनु।
फर्स्ट टाइम आएको त राम्रो राम्रो लाग्यो।
यो कैलाश पर्वत भयो है, यो चाहिँ शिवलिङ्ग।
जाम जाम जाम, रोक्नु त मलाई पनि देखा चिनाउनु त। शिवलिङ्ग नै रहेछ है गुफामा।
यो कैलाश पर्वत, त्यो चाहिँ शिवलिङ्ग।
अहो
त्यहाँ चाहिँ जल झारिरहेको छ।
त्यस्तै होइन।
यता सुक्खा पोखरी छ, त्यहाँ जति जल झार्दा नि कहिले अडिँदैन कि।
अलि अगाडि न त
ए
यता चाहिँ जल पोखरी हो।
अरू तैँले लाइट बाल्दा अलि उज्यालो हुन्छ कि।
अहिले अलिअलि यहाँ छ।
यो चाहिँ शिवलिङ्ग पऱ्यो होइन।
यो शिवलिङ्ग,
माथि पनि कस्तो
भिडियो गराए केटा।
उता गणेशजीको मूर्ति हो।
पानी चुहिरहेको रहेछ। यो जरा हो यो दाइ पुरै, यो जरा हो, हामीले छुन मिल्छ।
उहाँ माथिको
जरा होइन, ढुङ्गा हो।
ढुङ्गी हो,
हजुर, यो ढुङ्गाको भित्रबाट जल निस्किरहेको।
सबै ढुङ्गा हो यो।
यहाँ देउतै हुनुहुन्छ साँच्चै।
अब यहाँ पछाडि पनि गणेशजीको मूर्ति छ आफ्नो पछाडि पनि।
चिता भइदिनुहोस्। ओहो गणेशजी यहाँ त।
अब यता नि गणेशजीको मूर्ति छ यहाँनिर। यहाँ चाहिँ रमर्छ ढुङ्गा।
यता पनि जान मिल्छ। यहाँ नि शिवलिङ्ग रहेछ।
क्वालिटी आउनु भनेर त होइन।
मान्छे हेर्नै दिने भएन दाइ, हेर्नु त।
यिनीहरू चाहिँ पाँच पाण्डव यहाँ तपस्या गर्ने। यहाँबाट भित्र मास्तिरपट्टि चाहिँ एउटा जलपोखरी छ, यहीँबाट भित्र
पाँच पाण्डव।
हामी यति गुफा भयो नि।
मास्तिरपट्टि छ जलपोखरी। यिनीहरू चाहिँ यहाँका ऋषिहरू भयो तपस्या गर्ने यिनीहरू।
ठुलै छैन र
अरू देखिने कति यहीँबाट देखिने क्या,
होइन, माथिसम्म चाहिँ पुरै
मादल कुन बजाउनु भएको थियो
यो त
यहाँनिर
उयो होइन, त्यो मात्र भन्छ कि।
त्यो मात्र भन्छ।
शङ्ख कति राम्रो।
ए हेर्न, ढुङ्गा पनि त्यो हो के म के अरे के शङ्ख जस्तो।
शङ्ख उपल्लो गुफामा छ।
यो पुरै खनेर निकाले हो।
खनेर निकालेको होइन, त्यो छिर्ने बाटो मात्रै खनेको।
छिर्ने बाटो मात्र, तर भित्र चाहिँ सबै यो निर्मितै रहेछ के।
यो यस्तो भित्र
सो फेरि हामी दाइले अर्को ठाउँमा
नाग त्यहाँ हो,
नाग देउता निक्लिनु भएको।
नागको मूर्ति।
ओ भगवान्लाई ढोग्न पनि गाह्रो छ कि यहाँ चाहिँ, तर बहुत मेहनत गरेर बनाएको ठाउँ है यो त। हामी चाहिँ अब फेरि माथि अर्को गुफातिर जाँदैछौँ। अनि यहाँको चाहिँ पुरै देखियो।
त्यो पैसा खुल्ला गरेर ल्याइहाल्नु पनि चढाउनु हुन्छ नि।
अहिले माथि चढाउन दानपेटिका होला नि एक ठाउँमा सबैको नाममा।
कति चढाउनु ल।
त्यही त, तिनटैको नाम लिएर चढाइदिउँ होला। लाइट बलिरहेको छ अगाडि अहिले चाहिँ। ओ यहाँ चाहिँ अलिक सानो जानै मिल्दैन कि यही हो क्या। ए पुजारीहरू भएको भए भित्र जान रोक्थ्यो होला भिडियो गर्नको लागि। यहाँ केही न केही देखिन्छ। अब हिलो छ बाटो चाहिँ एकदम। ओहो
यो चाहिँ हाम्रो नाग माथि गएर यस्तो गरेको नि, रिपर हेर्नु।
यहाँ एक महिना अगाडि पत्रकार आएको थियो होइन।
उहाँ चाहिँ
देखेँ कि, हेर्न त्यहाँ कस्तो उ गरे।
यो चाहिँ गणेशजीको मूर्ति।
ए
अब यतापट्टि भित्रपट्टि हेर्नुहोस्, ढुङ्गाको रुद्राक्ष माला।
हजुर।
भित्र अरू के न के
यो चाहिँ ढुङ्गाको रुद्राक्ष माला भयो। यहाँ चाहिँ गणेशजीको मूर्ति, यता चाहिँ नाग। यहाँ नै गणेशजीको मूर्ति छ।
आफै निक्ल्यो होइन। त्यसरी के
यो चाहिँ हाम्रो थर्ड होला अन्त कि दुईवटा भित्र पसिसक्यो हामी चाहिँ। बस्यो एउटा बस्यो एउटा देखियो। अब अर्को गुफामा जाँदैछन् केटाहरू। यो चाहिँ
यहाँ गेट बनाउनु मिल्दैन र।
खन्न हुन्न होला कि। अनि यहाँको बाटो एकदम खतरनाक छ कि।
जानु
ऊ त्यहाँनिर फेरि गएको रहेछ पहिरो। हेर हेर डाँडामा
भाइ, म आइदियो भने ल
कपडा यसो खोल्न पर्छ कि हेर, पुरै माटो लाग्ने होला। खुट्टाले टेक्न परिरहेछ यहाँ। म पनि भित्र जानुपर्ने हुन्छ। एकछिन रोक्नु, लाइट बाल्नुपर्छ।
लाइट बाल्न पहिला म आउँछु।
अर्जुन पस त झन् मोटो होस् यार मभन्दा। ए हामी सबभन्दा मोटो छ।
त्यो निस्किने हो,
जान पहिला जा, गएपछि निक्लिन्छ कि।
खुट्टो अड्क्यो के।
त नजा, म जान्छु त्यसो भए। त भित्रै बस, त्यो बाहिरै बस। गुफामा छिर्दै अर्जुन। ए राम हो,
जय भोलेनाथ।
उल्टै आउनुपर्ने भयो होइन। देउता रक्षा गर। हामी चाहिँ अब भित्र आउँदैछौँ। कता र अन्त नुहा हो।
लाइट बाल न।
यसो यहाँ घन्टी रहेछ। सरी मैले ख्याल भएन है। माटो लाग्ने भयो कपडामा त एकदम।
कपडा त भाइ खत्तमै नि।
ए राम हो, ए फाइनल्ली गुफामा चाहिँ छिरियो बल्ल। अब सुल्टे हुन मिल्छ? यता हिलो छ। अर्जुन बसिरहेको छ।
म निस्किनु कसरी केटा?
हिँड्नु पहिला, निक्लिन त निक्लिन्छ क्या, मरिन्न हिँड।
चिसो पानी। ए भगवान्, सरी, कपडा त भिजेको हुने भयो नि केटा।
आउनु त पत्रकारले के भिडियो बनाएर यहाँ आएर म अस्ति हेरेको थिएँ कि
शिवपुरी भन्ने ठाउँमा आइयो, तर यस्तो राम्रो हो गुफामा। ए धन्न खोले। पहिला को निक्लिने हो यसरी? यहीँबाट निक्लिने हो कि के निक्लिने हो?
कपडै मैले
डुब्दै चढ्न चाहिँ चढ्यो। ए भगवान्,
हामीले बाटो भेट्नु
ए भगवान्, अर्जुन ल जा। ए अड्केर मन त भिडियो बनाउनु सम्भव छैन।
छ भाइ यहाँ
यहाँनिर छैन मान्छे के छिर खोज्यो होला नि ठाउँ।
त्यहाँ त हुन्न भाइ, यहाँको मोबाइल त अहिले एयरड्रपबाट चलाउनु
कपडा भरि हिलो हिल्दा
मान्छे कसरी छिर्यो होला नि भन्छु कि।
लाचरिक
स्यानै दियो अर्को शिवजीको हात हो यार,
दाइले। खै दाइ कसरी चिनाउनु त हामीलाई चिनिन्छ।
पखाउमै बिस्तारै ल, एकचोटि यो शिवलिङ्गलाई घुम्नु ल, आउनु आउनु,
सरी
घुम्ने हो।
घुम्नु पऱ्यो नि, आइसकेपछि यहाँ मिल्छ घुम्नु।
भगवान्
नअटाउनु पनि सक्छौँ कि फेरि।
यता मलाई त्यहाँ त
अटाइन्छ अटाइन्छ, ए यहाँ समाउनु, यहाँ ठोकिनु, यहाँ समात्यो भने ठोकियो भने फेरि बिस्तारै चिप्नु,
ओइ सागर कराएको भिडियो बनाउनु भित्र त्यहाँ
त्यहाँ गरेर एकचोटि घुमे नि हुन्छ।
जय भोलेनाथ
मुखभित्र
हरि शरणम।
फसेन अर्जुन धन्न फसेन है माटु।
ल यो चाहिँ शिवलिङ्ग भयो है, यहाँ चाहिँ शिवमा जल झरिरहेको छ कि।
यो चाहिँ शिवलिङ्ग।
अब यो जरा भनेको नाकको काम गर्छ। अब एकैचोटि हामी बाहिर गएर माफी माग्ने हो।
ए अच्छा,
ए ल जरा हो यो।
यो जरा हो, यो काट्दाखेरि चाहिँ रातो निस्क्यो कि रगत आयो भनेर काट्नु नि बन्द भयो कि।
नाकको काम गर्छ अरे क्या।
यहाँनिर छिर्नलाई हेरौँ न, पुरा नाक चाहिँ आएर बेरिएर यो शिवलिङ्ग परिक्रमा गरे।
ए
अर्जुन भन्दैछु
यो चाहिँ दाहिने शङ्ख, यो ठुलो दाहिने शङ्ख,
ए
ओहो
यहाँ त शङ्ख
साँच्चै हो यार। अँ
सँगै हो के
हेर्न त्यहाँ।
राम
यो ठुलो पुरै तलदेखि माथिसम्म यो दाहिने शङ्ख।
पुरै ढुङ्गा है।
देब्रे शङ्ख ऊ उता माथि हेर्नु, ऊ यो झुन्डिएको उहाँ माथि,
माथि? औ आज
त्यो चाहिँ देब्रे शङ्ख।
देखिँदो रहन्छ भिडियोमा चाहिँ।
ए चमगादड पनि छ
चमेरा पनि छ अलिअलि यता शिव पार्वती।
त्यो लाइट
हो शिव पार्वती।
दुईजना।
अब डमरू पनि यहीँनिर छ, यहीँनिर बजाउनु। यो त दुई हातले ताल दिएर बजाउनु,
ऊ त्यो पनि बज्छ,
यो बन्दैन ढुङ्गा पुरै यही मात्रै बन्दियो।
बज्छ बज्छ, दुई हातले बजाउनु।
यो पनि त्यही यस्तै एउटै हो, तर यो एउटै बन्ने। यो चाहिँ बच्छ, यो चाहिँ बच्दैन।
बज्छ अरे कि त्यहाँ रुखमा बजाउनुहुन्छ अरे,
अँ हल्का
जानेर बजार चलाएको
बजाउनुहुन्छ अरे।
दाइ दिनु त। कलाको भरिपूर्ण दाइ, ठिक छ दिनु तपाईँको फोन। यो चाहिँ के हो हाम्रो, के हो जस्तो लाग्यो।
अब यो सबै अरू कुरा त जे हेऱ्यो त्यही छ है।
हजुर
हामी आएको भए त थाहा हुन्थेन नि यो हो भनेर यसो हेर्ने मात्र।
यो चाहिँ कल्पना गरेको यता पछाडि यो कैलाश पर्वत हो, उहाँ माथिनिर चाहिँ जलपोखरी पनि छ।
यो
पानी बगिरहेको है।
बाँकी
ल
माथिबाट यो सेतो सेतो गाईको थुनहरू जुन झरिरहेको भन्छ,
सेतो झऱ्यो नि।
तर यहाँ अझै रिसर्च गर्नु होइन,
अझै पनि भेटा आएनन् होला यहाँ पुरै त।
पुरै त कहाँ भेटिनु।
भिडियो लामो भयो तर के गर्ने, यहाँ राम्रो देखिरहेन तर
खोज्ने हो भने त यहाँ त संसारभरि त।
अब यस्तो हो कि यहाँ एउटा कुरा फोर्न पनि भएन, अर्को कुरा फोर्न पनि सकिँदैन।
ठिक छ, यत्तिको देखिँदा पनि धेरै ठुलो कुरो हो।
टेक्न पनि भएन फेरि देउतालाई।
यहीँ बाटो बनाउँदाखेरि यो अलिअलि तोडेको क्या, यो थोरै थोरै तोडेको, यो तोड्दाखेरि साबल राखेर घनले हान्दा पुरा साबलले दोब्रिन्छ, आगो निस्किन्छ, फुट्दैन क्या।
उही खसेला खसेला
आगो निस्किन्छ।
आगोको झिल्का निस्किन्छ कि यो हान्दाखेरि, त्यति टाइप छ यो ढुङ्गा।
ए
अब यो फोर्ने कुरा नि भएन। यो हात्तीको सुँडहरू हो, यो भुइँमा जमिनमा गढेको,
हो नि त।
तर माथि सबै भएको छैन।
यो कान जस्तो छ, यो यताको कान जस्तो हो।
यो बिचमा पिल्लर भएको पनि त्यो पनि सुँडै नै हो।
हजुर हजुर
त्यो साइडमा गएर हेर्नु होला कति राम्रो काम कानसितको छ, यहीँबाट आएको।
हामी यहीँबाट आइयो, हामी यहीँबाट आइयो। अब
ल अगाडि बढौँ।
ल निस्किनुहोस्, उल्टै जानुहोस् न, जानुहोस् न, केही हुन्न के, उल्टो घुमेर जानु
चाहिँ निस्किने हजुर कसरी सिकाउनु पर्छ, हामीले सकिन्न कि उहाँ गएर घुम्नु मिल्छ।
मिल्छ। त्यो तल झर्दाखेरि।
फाइनल्ली भित्र गएर चाहिँ आइयो। अर्जुन चाहिँ आउँदैछ अहिलेसम्म। भित्र चाहिँ अब कस्तो देखियो भिडियो थाहा भएन होइन, किनभने हामी सकेसम्म प्रयास चाहिँ गरेर देखाउनलाई। हामी अन्त पछि हेर्ने, हामी चाहिँ भिडियो जान्न भ्युज। अर्जुन आउँदैछ बल्ल।
ए भगवान्,
हेर त कपडाको हालत त पुरै माटोमा गुफामा लत्ती त लत्ती त बेहाल भएको छ। ओए डर जाउँछ यार। चिसो यहाँ चाहिँ यता हिलो
ए
घर कपडा फेर्नु पर्ने भयो। सागर आउनु सक्यो?
सबभन्दा छिटो म निस्केँ योभन्दा त।
म फर्स्ट दिन केटा हो, मेरो भिडियो निस्किन लाग्यो।
ए भगवान्,
चार्जर लिएर आएर कतै गएर चार्ज गर्नुपर्छ फोन त लास्ट ह्याङ भइसक्यो।
ल अब
हेर्दा
अब अर्को गुफा
दाइ आउनुभयो?
आउँदै हुन्छ दाइ त अब यहाँको।
उहाँलाई पानी परेको मान्छेलाई सहिलो हुन्छ क्या,
म जस्तो दुब्लो मान्छे।
अनि दुब्लो नि हुनु रहेछ नि, फुलुत्त फुलुत्त हुन्छ नि यहाँ, मोटो मान्छेलाई पो दुखाउने यहाँ।
यो त
गाउँकोलाई आनन्द रहेछ।
अहिले चाहिँ एकान्त उता गएर आइपुग्नु आएको। यहाँ चाहिँ मौरीहरू रहेछ एकदम तरिकाको। आहा, प्याला चाकमा के बोक्दै हिँडिरहेको।
अरू के खाने हो? केही पनि छैन के।
यता दुई ठाउँमा काठमा, यता नि अझ एउटा।
जुस होइन, ल्याएको पुरै पानी त्यही हो।
यहाँ घरको गाउँघर त यस्तो बवाल। हेलो, यता बिरालो देखेँ मैले। अर्का घर स्वाइ स्वाइ पिछिरहेको म्याउ। पैकोटको डाँडा, यता नि डाँडा, केटाहरू चाहिँ अगाडि छन्। थाक्यो कि नै? यहाँ चाहिँ दोकान रहेछ, त्यहाँ सामान किन्न आएको हामी चाहिँ। यसो भोक लागेर बिहानदेखि केही खाएन, 11-12 बज्नु लाग्यो।
खुट्टा माथि गर्न, खुट्टा चप्पल के यस्तो पैतालो देखाउनु के त्यो तल।
के अड्काएको कि यो सेतोलाई?
ए
ए म त के भन्छ भनेर
के हो र
बच्चा सुत्या होला यहाँ।
बिहान के हो र? ए त्यस्तै लाएर बनाइदियो।
के गुचप के पनि ए भगवान्, थाक्यो।
ए टिका पुसियो यार, होइन?
अब चार्ज लाउनुपर्छ, चार्ज सकियो।
हेर त टिका पुसियो कि हेर त। ए टिका पुसियो
पुस्छ होइन, पुस्छ होइन, ठिक छ। चाउ चाहिँ किन्ने तिनवटा, तर सारको पैसा लास्टै गएन।
कति 350 400 भयो।
पूजा गर्दा पनि दानपेटीमा दियौँ नि त हामी त, होइन र? एक घन्टाकै हुन्छ कि भिडियो, अब भए नभएको हालिदिन्छु। अरू नभए के हामीले हेर्छौँ के अरे पछि।
अझै एउटा ल्याउन आमा भाइ, के 20 रुपियाँ लिएर जाऊँ।
चाहिन्छ रहन्छ होइन, चाहिन्छ रहेछ। मौरी घुमेको टाउको वरिपरि। ए बाटामा बस्दै रहेछ, त्यही भएर। तिम्रो नाम के हो सानो?
दुईवटा भयो ल्याउनु भयो त।
हुँदैन।
तल खिच्न हामी यहाँ बस्छौँ त्यहाँ
खेतहरू हेर्नु कति राम्रो। काम गर्दा गाँड फाट्छ के अरे, राम्रो त लाग्छ फेरि देख्दाखेरि त।
सरी भाइ, त्यो डाँडामा
तिमी तिमी उहाँ जाऊ र म यहाँ आम्बाली मगा
पछाडि फेरि खिचाउँ के कुन्टा फोटो? ल हामी यहाँ थम्बनेलको लागि फोटो खिच्नु यहाँ। एकदम भिड रहेछ क्या दामी तरिकाको यहाँ चाहिँ।
रुख भाइ फोटो खिच्छु।
खाएर फोटो खिच्ने। टक्क यहाँ सिँढी एउटा एकजना बस्छ न खिचौँ कि।
बस्न त्यहाँ बस्ने
मैलो छ मा कसम सत्यानाश भयो भने त फेरि।
मैले एक घन्टा लाएर नि एचडीमा खिच्ने कि मैले पुरा हाल्ने कि भिडियो। बस्न त्यहाँ त पनि। हावाको लहरसँगै उडिराख्ने मन छ। यो चाहिँ पछाडिको डाँडो एकदम आहा मस्त हावा चल्यो।
कस्तो लाग्यो
एकछिन बल्ल खाना खाएको भएर नि अलिकति मजा पावर आइरह होइन। यिनीहरू चाहिँ फोटो खिचिरहन् बाटोमा। यहाँ गएपछि यो भ्यू चाहिँ चाहिँ यस्तो गर्दा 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 ओ औँला देखिन्छ कता गयो औँला?
तेरो खिच्ने क्या छियो हामी यहाँ
ए मा औँला देखिँदो रहेछ। यत्रो बाटो घुम्दै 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 यो सालीसँग यो बौलासँग हिँड्दा यतापट्टि कहाँ गइयो रहेछ। यो चाहिँ रातो माटो होइन, बेहुली यही हो।
पक्को घरहरू नि यहाँ यो डाँडै पुरै बेहुली छ नि।
हामी जान्छ उताको दुई तिनवटा डाँडो पछाडि जाऊँ त। यता देखिन्छ कि बाँसघारीमा बाँसको पानी शीतल छ यार यहाँ त, बहुत मजा छ गाउँ भनेको त। कहाँ कहाँ हामी त अब हिँडेको खै
हटस्पट खोल्ला, हटस्पट खोल्ला।
के देखिस् फेरि भन्नुलाई खुल्दैन शीतल आयो बस्ने यहाँ।
यहाँ क्या
पानी पनि कति मजाको सफा क्या होइन, पानी छ्याक्क के।
केटी बाटा भेटाइ थिएँ, जस्ती रहेछ मा टुटो जस्ती रहेछ।
बाटो देखाएको थिएँ के अरे, बाटो बाटो भन्दै आएको यस्तो झाङ्सी बाटै पाइयो होइन। एउटा कुरो अर्को कुरो फेरि सिस्नो लाग्दो रहेछ, च्याप्पै सिस्नो हात पोल्यो पुरै पुरै हात आया।
हामी आफूमा काट्यो सही आएको खै कहाँ हो
रातो अहिले होला नि पुरै सिस्नो पोल्यो यार। ठिक छ,
खै पारेको खिच्न
देखियो भने खाइयो भने यो बाटो भन्दै यस्तो बाटो त होइन होइन यार। हामी हाइवेमा निक्लिनु लाग्यो पहिला कुरो त। गन्तव्य तिम्रो बाटै छैन यार, छैन केही के।
माथि ऊ त सारेको बाटो छ कि
मलाई अब के देखाउँ के
ढुङ्गो पठाइदिन्छु म त फोन लाउने र तिम्रो कुरो यहीँसम्म सुन्दैछ।
के जिस्काइरहन्छ यार। अहिले बेला शीतल आनन्द छ नि।
तेरै छोरो जस्तो हो नि, कति क्युट हो कि। चुनुमुनु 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 त्यसले रिसाउला त रिसाइरह। कति मजाले जुट लाएर बसेको नि यिनीहरू तिनवटा। हेलो, कति जाने यता जाने, कता जाने साथी, कहाँ से जाएंगे?
अहिले गएँ
होइन कति राम्रो हो कि, कति राम्रो हो कि तिमी, कति राम्रो हौ।
हिँड।
अन्त डराउँछ नि, डराउँदैन। ए हान, ए रिस पनि रहेछ बाबुसँग। ए बोका
घर उति उति
आइयो है धन्न, बल्ल हामी चाहिँ आइयो। यहाँ चाहिँ बिस्कुट चाउचाउ लिएर आयौँ खाना भनेर। खाना खाएन, 1-1:30 बजिसक्यो। अनि हामी बसेको घर चाहिँ यही हो। सिँढी फेरि यहाँ यस्तो मजाको भित्र रक्सी पुरै खाना अँध्यारो होला, देखिएको छैन होला। एकछिन रोकौँ है, लाइट बाल्छ। ओहो ए माया, लाइट खै कहाँ हो? लाइन छैन है यहाँ। आउलो भन्ने चिज छ एकछिन। या देखियो होला। अन्त कपडा सुकाएको थिएँ। अरे बाल्कनीमा उ गरौँ है, आयो यहाँ माथि। हेलो, यहाँ माथि आऊ न, चाल लगाइदिउँला। यहाँ गुन्द्री बिछ्याएर मस्त यहीँ बसेर खाम्ला कि चटपट बनाएर मस्त। हामी सुतेको रुम यहाँ छ। यहाँ माथि गएर हेरेँ नि यार मैले पनि के छ भन्ने चिज। अब डर लाग्दो, नजाने। हामी बसेको room light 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 कता कता एमा ए यहाँ छ। ओइ लाइनै छैन यार, तलतिरदेखि ऊ बन्द छ र। ओइ लाइट बन्द छ, लाइन आयो कि नै हेर त, तलतिर बन्द गरेर गएको र।
यस लाइन गयो यो तारलाई त पावर चार्ज भयो सुना त हेर्दा हेर्दा भयो ल साला लाइन यहाँ कसले निकाल्न
या हातले पुग्छ यार यस्तो त।
आयो लाइन
लाइन रहेछ त के अरे बन्द गरेर रहेछन्, कसले गरेको यार? यहाँ हाम्रो कपडाहरू छरिपट्ट छन् यहाँ र म चाहिँ सागर सुथेँ, थोरै क्लिपहरू छ।
जितेछ।
ओहो आहा, यो चाहिँ हाम्रो गाउँको पछाडिबाट भ्यू छ। अब अगाडि जाँदैछौँ। हँ यहाँ चढ्यो भने त भयो बाटो हिँड्नै पर्छ नि छ र। अँ
यो
म घर हाम्रो जन्मस्थल भने नि हामी भुइँ सास पहिलो सास लिएको जाने यहीँ हो।
अर्का
टक्क यो ठाउँ थियो हाम्रो स्कुल चाहिँ यतानिर। अब हामी चाहिँ गाउँमा खतरनाक भयो है गाउँ त।
ल त्यो म त नि यार आउँदा धुलो भएको आउँदा धुलो भएको थियो त।
हिजो आउँदा हामीले ख्याल गरेन क्या। अनि यो म हाम्रो घर चाहिँ जन्मस्थल यही हो। हामीले सास काटेको सुरुमा यहीँ त हो कि र, तर त्यहाँ बन्द रहेछ जाने भनेको ठाउँमा।
होला नि अनि
यहाँ भित्र पसौँ न, अब केही खाना पकाउनु भयो भने खाना पर्छ खाइदिनु।
मिल्छ नि यस यिनीबाट जाने
ओहो तेरो जग्गामा हेर त सागर कति राम्रो भयो। नमस्ते, सन्चै हुनुहुन्छ? हिजो कुर्नु भएको थियो होला हामीलाई फेरि।
ए यही घर हो, घरै मेरो बाबु शालिग्राम काफ्लेको छोरो।
त्यही त।
यो घर मेरो, यो घर मेरो हो।
ए हाम्रो यहाँ दोकान कस्तो कएर नि त।
हिजो
कहाँ हो र एकछिन रोक्न हिँड, कहाँ हो र एकछिन बस्नु अहिले हामीलाई के। यो हाम्रो घरको आँटी यस्तो थियो होइन। यो चाहिँ हामी बस्ने कोठा हो पहिला सानो। यो भान्सा जम्मा दुईवटा कोठा घर थियो होइन। ए
हाम्रो कयर हेर्ने यस्तो देखिन्छ कि देखिन्छ
कति कति सानो छ हेर्न, साना कति बढी बढी देखिन्थ्यो क्या अहिले देखिन्न।
साना देखिन्थ्यो अरे क्या चाहिँ। त्यो त त्यही हो क्या त मलाई पार्टिसन त खतरा
यता दामी बनाउनु भयो के अरे। अब यता के होइन, हामी जन्मेको यहीँ भुइँमा हो, ट्याक्क यहीँ भुइँमा। तर अहिले यस्तो रहेछ, ठिक छ। अनि के छ तिम्रो नाम के हो?
अरे यहाँ
डेनियल। ओ my God, English नाम छ के अरे? ए राम, यहाँ बोटहरू छ अहिले नि रहेछ।
बोट त तल रहेछ त्यो।
यहाँदेखि भ्यू त दामी देखिन्छ नि।
त्यो त मामा घर हो सुभाष। त्यही बस्छु
छैन नि उता वाहन कहाँ
मलाई आयो सेटमिन्छ।
कस्तो मजाको बजार हो गाउँ। यता जानेहरू भाइहरूलाई भेट्न।
नो म्याडम यहाँ त बस्नु
ए अँ यहाँ त पस्नुपर्छ, चण्डीहरू त छैनन् क्या, कोही छैन, गाउँ रित्तो के यहाँ। के भन्नु पस्ने मार्नु हेलो भन्नु।
के भन्नु पर्दैन।
टिभी हेर्न आउने घर हाम्रो यही हो नि। तर खासै हेर्ने जस्तो त के भनौँ खै। ओहो मन्दिर पनि बनाएर रहेछ नि भित्र, त्यत्रो बाहिर मन्दिर हुँदा हुँदै भित्र बनाएन। तर पहिलाको जस्तो भयो कति भाइब्स आउँथ्यो होइन हामीलाई।
राम्रो बनायो नि स्कुल त।
दामी हो। एक फेर टिन, यो टिन उक्केर भिडियो उसले हालेकै जेबी वाला छ नि के अरे जीवन भूषालले पुरै गएको थियो यो अघिल्लो पालि यही वर्षमा।
यो त पहिलेकै हो नि। ए यहाँ थियो, यो भत्काएका छन् कि म आउँदा अघिल्लोचोटि आउँदा त्यो सबै भत्काएको।
यतानिर थियो, यतानिर थियो, यतानिर थियो मात्रै कि।
तल जानु तल।
ए तलतिर हामी यहाँ लुकामारी खेल्ने, यहाँ रुखको फोटो त
तल त हाम्रो ठाउँ
थाहा त्यहाँ उहरू पाइन्छ ठाउँ छ त, औषधि पाइन्छ।
खासै हामी यहाँ पढ्न त पढ्दैन, त्यो पनि आएको।
अझै यसले बल्ल
पढ बसेर पढ। म एक दिन पढ्नु भनेर आउँदा मैले कुरा गरेँ तँलाई, आटो खान भागेँ, आटो खान भागेर नि यता बसेँ, यही क्लासमा बसेर के कति आज पढाएको थिएँ। एक दुई पिरियड पढ्दा हिँडेको, आटो खान आउँदै होइन पढ्ने आएको यस्तो आउँछ।
औषधि पुरै छ
यहाँ छ क्या पुरै झाडी।
सो अहिले चाहिँ हामी यो पुल सबभन्दा लामो पुल भनेर चाहिँ हेर्न के डुँडा भन्छ के ठाउँ भन्छ यसलाई। ठ्याक्कै हाम्रो गाउँ तलतिरपट्टि छ, त्यो अघिल्लो पालि आउँदा पाइएको थिएन भेट्नु भनेर अहिले चाहिँ आएका छौँ। कति लामो छ कि यो डाँडोबाट ऊ त्यो डाँडोसम्म तल रोड, यतानिर रोड, खेत क्या देखिन्छ यहाँदेखि।
पुल हो होइन
ओहो, हामी चाहिँ छौँ सबभन्दा लामो झलुङ्गे पुल हाम्रै गाउँमा भएको छ।
अङ्कलको के हामी उहाँ बिचमा बसेको थियौँ, अङ्कलको रुमाल झरेर कहाँ पुग्यो कहाँ पुग्यो कि रुमाल हात हालेर झरेको।
मलाई डर लाग्यो फोन लिँदैन, त्यो कुरा नगर। मैले हामी यहाँ ड्याम पनि त रहेछ के अरे होइन,
बिजुली उत्पादन हुन्छ नि तँलाई थाहा यो।
टक्क हाम्रो गाउँ यता मासतिर चाहिँ हामी चाहिँ सास त्यही तल आएको। यसले चाहिँ ए राम्रो कति लामो पुल हो। सरको जाने ए सिनेमेटिक बनाउने कि भिडियो खिच्ने भन्ने कुरा आयो कि। ऊ सानो पुल रहेछ यहाँनिर। ऊ के अँ झलुङ्गे पुल नै।
भनेको।
अनि हाम्रो मामा घर यता यता नि जाने हो, भोलि गइन्छ होला। आज चाहिँ यता टक्क लाएर। सर तपाईँलाई केही भन्न अहिले चाहिँ मलाई खिचेन भन्छ यसले, अहिले मलाई खिचेन
क्यामेरा तब मलाई यो देखेर मलाई सिरिङ आयो।
यो डर आयो, यो डर आयो, डर
भन्छ कि होइन, यसले अहिले मलाई खिचेन भन्छ।
फालिदिउँ
फाल्दै नि हुन्छ के गरेको, तर यहाँ खस्यो राम राम बच्चेला त।
कहाँ बचिनु
हेलो, खेत हेर्नु कति राम्रो, कस्तो डिजाइनको खेत कति दामी देखिने कि यहाँदेखि।
अल्लाइदिन्छ न अझ हिँडे बेला।
हामी चाहिँ यो बाटो हुँदै आएको थियौँ क्या, यो बाटो यहाँबाट यहाँबाट।
पाले पाले फोटो खिच्नु ल।
छोडिदियो क्या
अलिक अलिक अझ उता
अब चाहिँ हामी फोटो खिच्नु लाग्यौँ। अलि उता जाऊँ, फेरि आउँदा खिचौँला क्यातिर।
यहाँ यस्तो यो उ आएको बेलामा खिचौँ न।
ओहो यो दामी देखियो क्या, तर तेरोमा दामी देखिन्छ, तेरो मोबाइल निकाल्न, यसको आइफोन वगेर के छ।
केही त गर्दैन नि हो कि यहाँ त।
यहाँ त पैसा हजुर भेट्टै लाँदा पर्दैन किन यस्तो, त्यहाँ पैसा नल्याएको मैले चाबी खस नि हेर, अरे दुलको दुलको हो खस अन्त खस कस्तो आउँछ, राम्रै त आउँछ।
म जान्छु लिन।
ए राम्रो आयो त, दामी आयो त। अर्जुन मलाई क्यामेरामा लिएन भिडियोमा लिएन भन्छस्।
यो देख्दा मलाई याद आयो पहिलेको कहाँको भन्दा यो मैले बनाउने भने बजेट छुट्याएको।
अँ कति लामो हो कुना पनि ल पछाडि कस्तो के गरे यसको प्रोफाइल खिच्दा अहिले खिचेन खिचेन भन्छ यसले।
यो त देखि नै आइएन, आइएन।
फोटोग्राफर जय शम्भु।
जय अम्बो।
उता नि केटाहरू फोटो हामी तर हामी पऱ्यो भने बिचरा आएको त्यहाँबाट
म यसरी खिच्छु नि बरु, यसरी म
जिस्काएको हामीले यिनीहरूलाई।
हामी गरौँ न
यसरी खिच्छु क्या, यसरी खिच्छु क्या।
मैले खिच्दिनँ, खैले खिचिहाल्नु मैले अँधेरो भन्छ मुखै
ल
भिडियो गरेँ हस्।
सो गाइज अहिले चाहिँ भन्नु भने सो गाइज भन्नु एक्लै हेर्ने होला भिडियो लास्टमा गएर। हामी चाहिँ यो पुलनिरै छौँ अहिले चाहिँ। यता भिडियो बनाउनु राम्रो भएन कि जाँठाहरू उहाँ छन् पछाडि लास्टमा। एकचोटि हेरौँ त, अगाडि अगाडि क्यामेरा मिल्दैन एकदम उहाँ भिडियो चाहिँ राम्रो बनाउँदैन, त्यही भएर अहिले अगाडिपट्टि आफू। अब यसलाई के गाउँ भन्छ थाहा भएन, हामी यताको पुल थाहा भएन। चाहिँ रात पर्न लागेर अँधेरो राम्रो यस्तो राम्रो भ्यू आएको छ। अलि अघि अलि राम्रो आएको थियो कि खिच्न पाइनँ। यता फोटोको पोज सिकाउँदा सिकाउँदा रात परिसक्यो, कहिले हो खिच्ने?
यो सिधा गरेर खुट्टा यस्तो यहाँ हेरी,
यसकै 100वटा फोटो भइसक्यो, अहिले चाहिँ फोटो राम्रो आएन।
यहाँ हेरी, ल ल यस्तो त्यसलाई हल्का डाउन गर।
सरले फोटो खिच्नु सिकाउनु,
ए म डाउन गर भनेको यस्तो गर नि, डाउन भनेको यसो हुन्छ।
फोटो खिच्न रमाइलो भइरहेको, सिकाउँदा सिकाउँदा पागल भयो, एउटा फोटो राम्रो आएको छैन अहिलेसम्म।
यहाँ गर।
हेरेर थाहा हुन्छ यार तिमीले यार कस्तो।
सिकाउने रहेछ यो।
अर्जुन
पोज सिकाइदिँदा पनि सुहाउँदैन यार। तँ के अरेको टाङ हटाएर मेरो फोटो खिच्दा म देखाइदिन्छु यसलाई।
हेर अर्जुन उठेर हेर, आइज। रोजाउ माइकले रोइछौ, कति सुरुवाल काटिरहेको हेर्न।
ओए
हामी चाहिँ आज मासु पकाउने भनेर पुरा काट्यो, मासु चाहिँ अहिलेसम्म आएन, मासु भात यहाँ पाकिरहेको।
भातै नपाक्ला जस्तो भइसक्यो मलाई त, रिस उठिसक्यो त।
घरै पकाउने।
कुकर ठाडो नबन्ने भइसक्यो त्यो।
अँ के अरे, एकखेर बन्द पर्ने बन्दै बन्दैन।
पानीको
नाइट क्याम्प गएको जस्तै भयो नि।
नाइट क्याम्प त ए अझ होका भयो, होका भयो, कति मजा आउँथ्यो होका भयो।
म आउँछु है फेरि। भिडियोबाट गर्दै त ठिक हुन्छ त।
हाल हातमा टोक्ने भात कि भात।
स्टारले पस्क्यो दिदी भात पकाएको मैले, तेल तेल भएछ। आज मासु भात पाकेको।
तेल हाल्नु के तेल खाने हो भाइ यार, तेल खान त पऱ्यो कि मोटाइन्छ त बल्ल।
म कहाँ बस्छौँ यार, एउटा उ त पिर्काले त मलाई पिर्काँदैन साथी दोस्त यतै रहेछ भयो।
भात त
भेटेँ भेटेँ भेटेँ, माटी माटो छ यार छ्या।
धन्न डढिन्छ भन्नु पऱ्यो केटा हो।
टक्कै टाइममा हेरौँ नि।
भाइ कुक हो नि त, सेफ
यहाँ चाहिँ मासु भात पाकिरहेको छ, खाँदैछौँ।
सेफ।
सेफै भयो त विदेश
हाल हाल।
ला के अणारी अणारी साला रुक न यार, भात हालन्जेल अन्त यार कति यार
फर्कन्न होला बार्डर ए धर्न।
तल त बवाल रहेछ, तल त बवाल रहेछ।
होइन ठिक छ, हामी अब पकाएर खाँदैन, खाएको कि भिडियो होइन।
मिलाएर आउनुपर्छ कि।
ल मासु भात खाऊ भन्दै भन्।
घर आउँदा दबाएर खान पाइए हा तिमीहरू जति गरायो नि हामी स्याम ल्याम मानिन्छ।
अरू गरेर गयो बिजोत्री गरेर त्यो गरेर जति गऱ्यो नि साँच्चै यस्तो पाराले कसरी बोल्छस् त थाहा होइन।
किन
जहाँ गयो चिया खाऊँ भन्दा खाऊँ।
तैँले गरेस् के दुनियाँलाई हँसाएर खुवास्।
सरी होइन, तेरो पाराले चाहिँ चिया चिया भन्दाखेरि त उठ्यो नि त
उसलाई चिया हो मैले
दे त खान्न न।
खाने हो त।
दियो त खान्न, यसले त चिया खान्न। कहाँ चिया खान्छु तिमी? चिया खान्छौ?
हामी पनि खान थालियो।
चिया खान्न तैँले।
भिडियो बनाएर फेरि खान नपाएपछि हुन्छ, आँखा लाग्छ। सो फाइनल्ली हामीले भ्लग एडिट गर्दा गर्दा 12 बजिसकेको छ। यता सरले पुरा भोइस अफ नेपाल हेरिरहन्, उता सर सुतिसके। चार कति 2-4 पर्सेन्टबाट थियो कि फेरि बढ्यो कि के भयो, 4 पर्सेन्टमा चार्जमा चाहिँ यहाँ एडिट भइरह। अझै अब एक्सपोर्ट गर्न। अब यो भ्लग चाहिँ आजको लागि यति नै। 40 मिनटको भ्लग भएको छ, 40-45 मिनटको। सो हेर्नेमा ठिक छ, नत्र भए सुतियो लाग्यो। Thanks for watching, bye.